नमस्कार, अभियान विशेषमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत। म पूजा भूषालको अभियान विशेषमा विशेष गरी शिक्षा, स्वास्थ्य, रोजगारी र विभिन्न नेपालको राजनीतिक अवस्था तातिरहेको छ र त्यही तातिरहेको अवस्थालाई कुल बनाउने कोसिस गर्नेछौँ अभियान विशेषमा। अभियान विशेषको यो अभियान विशेष कार्यक्रममा आज हामीले शिक्षातर्फबाट एकजना वरिष्ठ व्यक्तित्व लिएर आएका छौँ। शिक्षालाई धेरै पहिलाबाट निहालिरहनु भएको छ र आफू आफ्नो कार्यकालमा पोख्त रहेर कार्यक्रमहरू कलेजहरूसँग रिलेटेड रहेर एज अ प्रिन्सिपल काम गरिरहनु भएको छ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ दीपक गौतम, फोर्ब्स कलेज क्षेत्रपुरमा रहेको फोर्ब्स कलेजका प्रिन्सिपल पनि हुनुहुन्छ। त्यसै गरी ज्ञान सुधा टेक्निकल कलेज रत्नगरमा रहेको छ, उहाँ सो कलेजका पनि प्रिन्सिपल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्ते। एकदम।
शिक्षाको समग्र नेपालको स्थिति बारेमा आज हामी कुराकानी गर्नेछौँ।
हजुर हजुर।
देशमा अहिले भर्खरै मात्र एसईई दिएर बसेका विद्यार्थीहरू छन्। एसईई दिएर बसेका विद्यार्थीहरू अन्यलग्रस्त स्थितिमा छन् कि हामी कुन कलेज पढ्ने, कुन सब्जेक्ट चुज गर्ने भन्ने अवस्थामा छन्। यहाँको पहिलो सल्लाह के हुन सक्छ?
अब एसईई दिएका विद्यार्थीहरू नेपालबाट भर्खरै आफ्नो परीक्षाफल प्रकाशित भएर आफ्ना अभिभावकहरूसँग के पढ्ने कसो गर्ने, छिमेकीहरूसँग साथीभाइहरूसँग सल्लाह गर्दै हुनुहुन्छ। पहिला सुरु म के भन्न चाहन्छु भने एसईई भनेको हामीले पुरानो भाषामा भन्यो भने एउटा फलामे ढोका हो। 10 वर्षको अनवरत प्रयासपछि विद्यार्थीले एउटा त्यो खुड्किलो पार गर्छ र त्यसपछि जिन्दगीमा कुन बाटो हिँड्ने, कुन गोरेटो हिँड्ने भनेर उसले आफ्नो एउटा जिन्दगीको योजना तर्जुमा गर्छ, तयार गर्छ। त्यसैले एसईई पास हुनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई सर्वप्रथम म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई दिन चाहन्छु। र जो कम ग्रेड ल्याउनु भएको छ उहाँहरूलाई पनि प्रयास जारी राख्नुहोस्। कम ग्रेड ल्याउँदा पनि विभिन्न विषयहरू पढ्न पाउने हुन्छ, त्यसैले त्यो चिजलाई यथावत राख्दै म सर्वप्रथम सम्पूर्ण एसईई पास हुनुभएका विद्यार्थीहरूलाई जिन्दगीको लक्ष्य के हो, म के भन्दैछु, म के बन्न चाहन्छु र मेरो सोच विचार चाहना अनुसार मैले पढ्न लागेको सब्जेक्ट ठिक छ या छैन भन्ने कुरा आइडेन्टिफाई गरिसकेपछि बल्ल कुनै एउटा सब्जेक्ट चुज गर्ने। सब्जेक्ट चुज गरिसकेपछि आफूले पढ्न लागेको सब्जेक्ट, आफूलाई मन परेको सब्जेक्ट कुन ठाउँमा छ, आफ्नो घर वरिपरि छ कि अलिक टाढा जानुपर्छ कि कुन कलेज जानुपर्छ, कुन क्षेत्रमा जानुपर्छ, त्यसपछि कलेज चुज गर्ने र बल्ल गएर एडमिसन गएर पढ्ने। यदि हामीले गऱ्यौँ भने हाम्रो समय, पैसा र सबै चिजहरू बचत हुन्छ र विद्यार्थीको भविष्य पनि उज्जवल हुन्छ। त्यसैले म चाहिँ एसईई उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थीहरूलाई आफ्नो इच्छा अनुसारको, आफ्नो लक्ष्य अनुसारको सब्जेक्ट आइडेन्टिफाई गरेर कलेज चुज गरेर उज्जवल भविष्यको यात्रामा लाग्न हुन अनुरोध गर्न चाहन्छु।
हाम्रो कलेज आइटीसँग रिलेटेड पनि रहेछ, के के विषय पढाइ हुन्छ सर हाम्रो फोर्ब्समा, त्यसै गरी ज्ञान सुधामा चाहिँ?
हामीसँग दुईवटा कलेज छ। एउटा ज्ञानसुधा टेक्निकल कलेज रत्ननगर 1 बकुलर नगरपालिका गेटमा छ, जहाँ विशुद्ध डिप्लोमा इन होटल म्यानेजमेन्ट र डिप्लोमा इन कुलिनरी आर्ट्सको पढाइ हुन्छ। अब यो चाहिँ विशेष गरी अहिले नेपाल सरकारले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर लन्च गरिरहेको छ। विभिन्न सामाजिक सङ्घ संस्थाहरू, नगरपालिकादेखि लिएर यावत सरकारी तथा गैर सरकारी निकायहरूले कसरी रोजगार सिर्जना गर्ने, हैन, नेपाली नागरिकहरूलाई कसरी चाहिँ योग्य र सक्षम व्यक्ति बनाउने भनेर अर्बौँ रुपियाँ खर्च गरिरहेको कन्टेस्टमा हामीले चाहिँ त्यो ज्ञानसुधा टेक्निकल कलेज टाँडीलाई चाहिँ सोसाइटीमा रहेका एसईई पास, अहिले सबै विद्यार्थी पास हुन्छन्।
कति कति मार्क्स ल्याउनु पर्ने भन्ने छ कि छैन? जस्तो पनि जस्तै ए ग्रेडदेखि लिएर गएर सी ग्रेडसम्म छ होइन, विद्यार्थीको सोही अनुसार ऱ्याङ्किङ छ र कस्तो विद्यार्थीले चाहिँ त्यहाँ पढ्न पाउने त्यसो भए?
हामी कहाँ एसईई इक्जाम दिइसकेपछि त्यो दिएका सबै एपियर विद्यार्थीले पढ्न पाउँछन्। अहिले एसईईमा एपियर भयो भने पनि ई ग्रेड त आउँछ, 0 देखि 20 सम्मको ई ग्रेड हो।
आउँछ।
भनेपछि त्यो ई ग्रेड आउने विद्यार्थीले पनि ज्ञानसुधा टेक्निकल कलेजमा गएर होटल म्यानेजमेन्ट र कुलिनरी आर्ट्सको स्पेसल कोर्स पढ्न पाउँछ। किन भन्ने क्वेसन आउन सक्छ। जस्तै एउटा विद्यार्थी म्याथमा कमजोर होला, साइन्समा कमजोर होला, उसलाई कुनै पार्टिकुलर सब्जेक्ट गाह्रो लाग्न सक्छ, होइन, तर त्यो भन्दैमा होटल म्यानेजमेन्टको स्पेसल प्याकेज उसलाई गाह्रो नलाग्न सक्छ। र यो सब्जेक्ट चाहिँ विशेष गरी थ्योरी र प्र्याक्टिकललाई सँगसँगै लाने, 50% थ्योरी 50% प्र्याक्टिकल। अनि पढ्दाखेरि सबै होटलसँग रिलेटेड नै पढ्ने, अनि पढिसकेपछि क्लासमा पढेर ठ्याक्क त्यही कलेजमै हामीले चाहिँ रेस्टुरेन्ट बनाएका हुन्छौँ, किचन बनाएका हुन्छौँ, फ्रन्ट अफिस त्यहीँ हुन्छ, हाउसकिपिङ त्यहीँ हुन्छ र त्यहीँ गएर उसले चाहिँ रियल प्र्याक्टिकल पनि गर्न पाउँछ, जसले गर्दा सबै विद्यार्थीहरूले आफूले पढेका कुराहरू, थ्योरिटिकल कुराहरूलाई तत्काल व्यवहारमा उतार्ने हुँदा पढ्न सजिलो हुने, पढ्न रमाइलो हुने, हैन। अनि पढेको चिज त्यो जुन व्यवहारमा गरेको चिज लङ टर्म पनि सम्झने, बिर्सने नबिर्सने भएको कारणले गर्दा सबै खाले विद्यार्थीहरू यसमा आबद्ध हुन सक्छन्।
सक्छन्।
र नर्मल्ली हामीले चाहिँ के गर्छौँ भने राम्रा ग्रेड ल्याएका विद्यार्थीलाई चाहिँ फेरि ज्ञानसुधा टेक्निकल कलेजमा भर्ना लिँदैनौँ।
हजुर,
जस्तै ए प्लस आयो, ए आयो, बी प्लस आयो भने ती विद्यार्थीहरू भोलि देशको लागि चाहिने एकाडेमिक म्यान पावरहरू हुन्। उनीहरूले +2 पढ्नुपर्छ, ब्याचलर पढ्नुपर्छ, मास्टर डिग्री गर्नुपर्छ, PhD गर्नुपर्छ र पार्टिकुलर फिल्डमा एउटा चाहिँ एक्सपर्ट बनेर निस्कनुपर्छ। नर्मल्ली त्यो हाम्रो मान्यता हुन्छ।
त्यो कति कति कुन ऱ्याङ्किङ होला नि त ए प्लस आएको अथवा
होइन, पढ्नै नपाउने भन्ने चाहिँ हुँदैन। ए प्लस ई आएकोले पढ्न पाउने भएपछि त ए प्लसले नै अभियसली पढ्न पाइ नै हाल्छ। तर हामी चाहिँ ए प्लस आएका विद्यार्थीलाई तपाईँहरू +2 को वेबाट जानुहोस्, टेक्निकल वेमा नआउनुहोस्। टेक्निकल
किन यसको मतलब त तपाईँहरू आफैले भन्नुभयो नि त फेरि टेक्निकल सब्जेक्ट भनेको सी प्लस अथवा बी प्लस त्योभन्दा तल आएका मात्रै पढ्ने हो भनेर भने पछाडि त कस्तो त्यो सी प्लस आएको विद्यार्थीको दिमागमा चाहिँ कस्तो असर नेगेटिभ इम्प्याक्ट पर्न सक्यो नि त।
होइन, यसको लागि हामी जस्टिफाई कसरी गर्छौँ भने यो क्वेसन हामीसँग पढ्ने एकजना विद्यार्थीले पनि उठाउनु भएको थियो। +2मा लगभग फर्स्ट डिभिजनमा पास भएर अनि यही डिप्लोमा कोर्स पढ्न आउनु भएको थियो। अनि हामीले एडभर्टिजमेन्टमा जाने बेला पनि विशेष गरी कमजोर विद्यार्थीलाई टार्गेट बनाएर मार्केटिङ गर्छौँ नि त। त्यो गर्दाखेरि चाहिँ किन चाहिँ कमजोर विद्यार्थीलाई मात्र चाहिँ तपाईँहरूले टार्गेट गर्नुहुन्छ, एड्रेस गर्नुहुन्छ, म राम्रो हुँदाहुँदै यहाँ आएँ होइन, मलाई त यसले एडजस्ट गरेन भन्ने कुरो गर्नुभएको थियो। तर हामी चाहिँ के चाहन्छौँ भने एउटा विद्यार्थी जसलाई सोसाइटीले उपेक्षा गरेका हुन्छ, अपेक्षा त्यो चाहिँ छुट्टै छुट्याएर राखेको हुन्छ, सीमान्तकृत व्यक्ति जस्तो होइन, सोसाइटीले सबै कलेजले के गर्छ, ए प्लस कहाँ छ, ए कहाँ छ, बी प्लस कहाँ छ भनेर खोज्दै हिँडेको हुन्छ होइन। साइन्स पढाउनको लागि, म्यानेजमेन्ट पढाउनको लागि, अरू विभिन्न फ्याकल्टीमा त्यो लेभलको बच्चाहरू खोजिरहेको अवस्थामा हामीले चाहिँ सोसाइटीले खोज्दै नखोजेको बच्चा होइन, जो चाहिँ एकाडेमिक रूपमा प्यारेन्ट्सले पनि, सोसाइटीले पनि, टिचरले पनि यो कमजोर छ भनेर छुट्टै छुट्याइदिएर एउटा चाहिँ एक्लाएर राखेको बच्चालाई मोटिभेट गर्दै तपाईँहरू पनि कमजोर हुनुहुन्न होइन, तपाईँहरूले सिप सिक्नुभयो भने एकाडेमिक लाइनबाट गएका विद्यार्थीहरूको तुलनामा तपाईँहरूले पनि आर्थिक रूपमा आफ्नो चाहिँ एउटा खालको भविष्य निर्माण गर्न सक्नुहुन्छ, आर्थिक आयार्जन राम्रो गर्न सक्नुहुन्छ, आफ्नो खुट्टा आफै उभिन सक्नुहुन्छ। यो संसारमा बिक्ने सिप हो, सर्टिफिकेट मात्र
सरलाई मैले एकैछिन जोडेँ सर, त्यो थोरै रोक्न चाहेँ। जस्तै हाम्रो नेपालको शिक्षा प्रणालीको अहिलेको विशेष गरी बहस पनि चलिरहेको अवस्था छ। नेपालको क्लास 1 देखि हामीले 10 सम्म पुग्ने बेलासम्म जस्तो घोकन्ते विद्यामा मात्र आधारित रह्यौँ, टेक्निकल कुराहरू त टच नै गरेनौँ। जस्तै एसी पछाडि मात्रै गइसके पछाडि जस्तै म डक्टर बन्न चाहन्छु अथवा नर्स बन्न चाहन्छु भने मैले क्लास 1 देखि त्यसमा प्र्याक्टिस नगरेर एकैचोटि जम्प गरेर मेरो इन्ट्रेस्ट मात्र क्लास 10 पछाडि भन्ने कुरा देखियो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ सरले, यो हाम्रो एसीभन्दा अगाडिको शिक्षा प्रणाली सिस्टम जे छ यसलाई चाहिँ
होइन। यो सिस्टम त अब नेपालका विज्ञ व्यक्तिहरूले बनाउनु भएको छ, उहाँले बनाउनु भएको सिस्टमलाई मैले टक्कै क्वेसन मार्क्स गर्न सक्ने हैसियत त मसँग छैन। तैपनि मलाई चाहिँ के लाग्छ भने 10 कक्षासम्म चाहिँ नर्मल सबै फिल्डको बारेमा नलेज हुन आवश्यक छ विद्यार्थीलाई। जस्तै एउटा विद्यार्थी 4-5 कक्षा 6 कक्षा पढ्दैमा म डक्टर हुन्छु भन्ने चिज उसले आफूले आफूलाई एनालाइसिस गरेर गरेको हुँदैन।
एनालाइसिस नगरे पनि उसको इन्ट्रेस्टलाई आधार मानेर उसको इन्ट्रेस्टलाई सबैभन्दा इम्पोर्टेन्ट मान्न किन सकेन नेपालको शिक्षा प्रणालीले? अहिले त बहस चलिरहेको छ नि त यस विषयमा।
एकदम तपाईँको जस्तै अहिले सानो बच्चालाई हामीले सोध्यौँ भने बाबु तिमी के भन्छौ भने डक्टर भन्छ, के भन्छौ भने इन्जिनियर भन्छ। के यो संसारमा डक्टर र इन्जिनियर मात्र छ त बन्ने चिज, अरू पनि छ नि त। त्यो उसले किन त्यो मात्र भन्छ भन्दा हाम्रो प्यारेन्ट्सले बच्चालाई त्यो बोल्न थालेपछि के बन्ने भन्दा डक्टर बन्ने, इन्जिनियर बन्ने, त्यो दुईवटा वर्ड मात्र सिकाइरहेछ क्या। तर बच्चा बिस्तारो ग्रोन अप हुँदै गएर उसले सबै सोसाइटीलाई बुझ्छ होइन, म्याथ, साइन्स, सोसल स्टडिज लगायतका सबै सब्जेक्ट पढ्दै गइसकेपछि उसले सिङ्गो संसारलाई बुझ्न थाल्छ। अनि म के को लागि जन्मेको छु, मेरो इन्ट्रेस्ट के छ, म कता जानुपर्छ भन्ने चाहिँ जसले आइडेन्टिफाई गर्न सक्छ, एटलिस्ट 10 क्लासमा गएपछि त्यो उसले त्यो आइडेन्टिफाई गर्छ र त्यसपछि बाटो चाहिँ चुज गर्छ।
अहिले त शिक्षामा पनि बिजनेस, शिक्षालाई पनि एउटा बिजनेसको थलो बनाइएको छ प्रायः जसोले।
यहाँले चाहिँ अहिले भर्खरै मात्रै जोड्नुभयो, हाम्रो जता पनि हामी बिक्दैनौँ, हामीलाई समाज परिवारबाट पनि अब एसिई प्लस आयो अथवा त काम नलाग्ने भइस, फेल भइस भनेको विद्यार्थीलाई चाहिँ हाम्रो रोजाइको कलेज चाहिँ रोजाइकोमा पर्छ भनेर भन्नुभयो।
हजुर,
भने पछाडि अब यो अवस्थासम्म आइपुग्दाखेरिको अवस्थामा नेपालको एजुकेसन सिस्टममा ई ग्रेड लिएर आउनेको भनेको त लाइफ कहीँ पनि छैन।
फेल भने
फेलियर भइसकेँ मैले लाइफमा, पहिलो स्टेजमै म फेल भइसकेँ भनेको विद्यार्थीले चाहिँ यहाँ चोइस गर्दाखेरि, चोइसमा पर्दाखेरिको अवस्थामा अब नेपालको यो कन्टेस्टमा बिक्न सक्ने गरी बनाउन सक्छ तपाईँको कलेजले?
100% सक्छ।
कसरी जस्टिफाई गर्नुहुन्छ?
म प्रुभ नै गर्छु है। जस्तै हामीसँग दुईवटा विद्यार्थी छन्, एउटाले ई ग्रेड ल्यायो, एउटाले ए प्लस ल्यायो। ए प्लस ल्याउने विद्यार्थीको पहिलो रोजाइ नर्मली साइन्स म्यानेजमेन्ट हुन्छ, ऊ प्लस टूको स्ट्रिममा जान्छ। ई ल्याउने विद्यार्थी हामीसँग आएर ज्ञानसुधा टेक्निकल कलेज टाँडी अथवा फोर्ब्स कलेज भरतपुरमा आएर जोइन हुन्छ डिप्लोमा कोर्समा। जोइन भइसकेपछि हामीले यो कोर्सलाई 1.5 वर्षको कोर्स हो, डिप्लोमा इन होटल म्यानेजमेन्ट र डिप्लोमा, म यसलाई बुझ्थेँ है, डिप्लोमा इन होटल म्यानेजमेन्ट र डिप्लोमा इन कुलिनरी आर्ट्सको 1.5 वर्षको कोर्समा हामीले 6 महिना के गर्छौँ, त्यो विद्यार्थीहरूलाई थ्योरी प्लस प्र्याक्टिकल गरेर कलेजमा पढाउँछौँ, बिचबिचमा क्याजुअल वर्करमा पठाउँछौँ।
कति कस्ट लाग्छ सर? मैले जोडिहालेँ। ठिक छ, हजुर।
जस्तै मेघोली सेराई, सौराका विभिन्न होटलहरू, यहाँलाई जानकारी गरौँ, सौराका 10वटाभन्दा बढी होटलहरू हाम्रो सेयर होल्डरको प्रत्यक्ष लगानीमा सञ्चालित छ। भनेपछि हामीलाई सौराको होटलसँग आबद्ध भएर चाहिँ काम गराउन पनि कुनै गाह्रो छैन। यसरी हामी हाम्रा विद्यार्थीहरूलाई 6 महिनामा चाहिँ यहाँ वेल ट्रेन बनाउँछौँ। वेल ट्रेन भइसकेपछि उसले नर्मल्ली होटल इन्डस्ट्रीमा गएर काम गर्न सक्ने हुन्छ। र हामी 6 महिना पछाडिको विद्यार्थीलाई दुईवटा अप्सन दिन्छौँ, एउटा विदेशमा गएर 5 स्टार होटलमा इन्टर्नसिप गर्ने, एउटा स्वदेशकै स्तरीय होटलहरूमा इन्टर्नसिप गर्ने। विद्यार्थीले चुज गरे अनुसार हामी डेस्टिनेसनमा पठाउँछौँ, इन्टर्नसिपमा पठाउँछौँ। र 1.5 वर्षको पिरियडमा उसले हाम्रो कलेज जोइन भएको पहिलो दिनदेखि 1.5 वर्षको अन्तिम दिनसम्म होटल इन्डस्ट्रीभित्रै विभिन्न डिपार्टमेन्टमा काम गरेको हुन्छ, जसले गर्दा के हुन्छ, एउटै काम बारम्बार गर्दा त जस्तैसुकै नजान्ने व्यक्तिले पनि सिक्छ होइन, र केही न केही स्किल त उसलाई हुन्छ नि त। होटलमा 4वटा डिपार्टमेन्ट हुन्छ, कुनै एउटा डिपार्टमेन्टको नलेज उसँग भयो भने त ऊ बिक्यो, चारवटैमा नलेज हुनुपर्छ भन्ने पनि छैन होइन। जस्तै हाउसकिपिङ, फ्रन्ट अफिस होइन, सर्भिस, अनि त्यसपछि किचनमध्ये कुनै एउटा डिपार्टमेन्टमा उसले चाहिँ राम्रो चाहिँ दक्षता हासिल गर्न सक्यो भने ऊ त बिक्छ होइन। र 1.5 वर्ष पछाडि उसँगै पढेको साथी 12 कक्षाको इक्जामको तयारीमा हुन्छ, तर ऊ 1.5 वर्ष पछाडि चाहिँ अब म जागिर खान योग्य भएँ भनेर जागिरको खोजीमा हुन्छ।
दुइटै कलेजको कुरामा मैले दुइटै कलेजको सम्बन्धमा सोधेँ।
जस्तै यसमा थोरै म प्रस्ट्याउन चाहन्छु, जस्तै ज्ञानसुधा टेक्निकल कलेज चाहिँ विशुद्ध डिप्लोमा इन होटल म्यानेजमेन्ट र कुलिनरी आर्ट्स भएको कारणले गर्दा त्यो चाहिँ स्किल बेस्ड एजुकेसन मात्र भयो, ट्रेनिङ बेस्ड एजुकेसन मात्र भयो होइन।
यस, भयो भयो, हजुर।
त्यसमा नर्मली हामीले अलिकति विक विद्यार्थीहरूलाई लिएर पढाउँछौँ र स्किल प्रोभाइड गर्छौँ। अब फोर्ब्स कलेजको हकमा चाहिँ डिप्लोमा पनि छ र यसको फोर्ब्स कलेजको मेन प्रोग्राम भनेको चाहिँ bachelor in hospitality management BHM र BCS IT bachelor in computer science, यो दुईवटा प्रोग्राम छ।
हजुर हजुर।
यो दुईवटा प्रोग्राम पढिसकेपछि 4 इयर्स ब्याचलरको डिग्री उसले पाउँछ विद्यार्थीले होइन। यो चाहिँ स्विजरल्यान्डको युरेका युनिभर्सिटीबाट एफिलिएटेड कलेज हो होइन।
एफिलिएटेड भएको।
त्यसको सर्टिफिकेट सँगसँगै अनि उसले नेपालको त्रिभुवन युनिभर्सिटीबाट इक्विभ्यालेन्ट सर्टिफिकेट पनि पाउँछ। त्यसैले एउटा विद्यार्थी जो फोर्ब्स कलेजमा ब्याचलर पढ्छ उसले चाहिँ स्विस डिग्री पनि पायो, नेपालको टियुको डिग्री पनि पायो र उसँग लगभग ड्युल डिग्री टाइपको चाहिँ सर्टिफिकेट हुन्छ। र भोलि मार्केटमा गएर ब्याचलर इन हस्पिटालिटी म्यानेजमेन्ट पढ्ने विद्यार्थी होटल इन्डस्ट्रीमै बिक्छ। र मार्केटमा अहिले टिचिङै गर्ने हो भने जस्तै चितवनको कन्टेस्टमा बिएचएम गरेको मान्छे गर्ने हो भने एकदम लिमिटेड छन्, औँलामा गर्न सकिन्छ। भनेको नेपालमै यहीँ चितवनमै बस्दा पनि टिचिङै गर्ने हो भने पनि एउटा खालको चाहिँ अपर्च्युनिटी छ। होटलमै जाने हो भने सौरा अनि यहीँ अब धेरै होटलहरू खोलिरहेका छन्, ती होटलहरूमा चाहिँ बिएचएम पास गरेका मान्छेहरूले चाहिँ सुपरभाइज म्यानेज गरेको हामीले पाइरहेका छैनौँ। त्यो ठाउँमा उनीहरूको अपर्च्युनिटी छ र धेरै विद्यार्थीहरू चाहिँ ब्याचलर गरेपछि विदेशमै सेटल हुन्छन्, किनकि स्यालेरी राम्रो हुन्छ।
यहाँबाट पढेको विद्यार्थी विदेशमा पनि त्यो योग्यता काम लाग्छ कि लाग्दैन सर? कतिको छ?
लाग्छ डेफिनेटली, एकदम एकदम।
ए हजुर।
जस्तै हामीले हेर्ने हो भने टोटल वर्ल्ड वाइड जब क्रिएसनको दृष्टिकोणले हेर्ने हो भने सबैभन्दा धेरै जब क्रिएसन चाहिँ हस्पिटालिटी सेक्टरमा र IT सेक्टरमा भइरहेको छ होइन। त्यही चिजलाई मध्यनजर गरेर नै हामीले ब्याचलर इन हस्पिटालिटी म्यानेजमेन्ट र ब्याचलर अफ कम्प्युटर साइन्स दुईवटा कोर्स ल्याउनुको कारण नै त्यही हो। र कम्प्युटर साइन्सको हकमा चाहिँ यहाँलाई मैले भनौँ, हाम्रो कोर्स साइबर सेक्युरिटी र नेटवर्किङसँग स्पेसलाइज कोर्स हो।
र मैले अघि एउटा प्रसङ्ग जोडिरहेको थिएँ, चितवन जिल्ला प्रहरी कार्यालयमा आएका साइबर सेक्युरिटी केस 6वटा केसहरू हामीले सल्भ गरेका छौँ।
हजुर हजुर।
भनेको चितवन जिल्ला प्रहरी कार्यालयमा साइबर क्राइम रिलेटेड एक्सपर्टहरू प्राय हुनुहुन्न, त्यसले त्यहाँ आएका जेन्युन केसहरू जस्तै एकपल्ट एकजना लेडिज हराउनु भएको थियो घरबाट एक महिनादेखि बेपत्ता, कहीँ कुनै पनि च्यानल लगाउँदा पत्ता लागेको थिएन। हाम्रो कलेजमा चाहिँ सरहरूले पठाइदिनु भयो, फोर्ब्स कलेज जानुहोस्, त्यहाँबाट साइबर सेक्युरिटी रिलेटेड केसहरू सल्भ हुन्छ भनेपछि हाम्रो अहिले पढ्दै गरेका विद्यार्थीहरू र हाम्रो एचओडी सर हुनुहुन्छ सुलभ सर, उहाँको नेतृत्वमा चाहिँ एउटा टिम बनाएर हामीले त्यसलाई चाहिँ अगाडि बढायौँ। लगभग 2-3 दिनमा चाहिँ त्यो हराएको मान्छे फेला पऱ्यो। अनि यो जस्तै इमो ह्याक गरेर चाहिँ दुःख दिइरहेको कुरा, भाइबर अनि म्यासेन्जर, फेसबुक ह्याक गरेका त कैयन केसहरू आउँछन्। र फेसबुकमा मैले कसैको चाहिँ मेरो फेसबुक ह्याक भयो, म यसरी पीडित भएँ भनेर कसैले भन्यो भने मैले तुरुन्तै हाम्रो सरहरू र विद्यार्थीहरूको एउटा खालको चाहिँ ग्रुप बनाइदिन्छु र within a 10 minutes or within an hour चाहिँ त्यो प्रब्लम सल्भ हुन्छ।
त्यसको लागि नेपाल सरकारले चाहिँ, नेपाल सरकारको तर्फबाट कस्तो तपाईँहरू नितान्त व्यक्तिगत तरिकाबाट चलिराख्नु भएको छ कि प्राइभेट सेक्टरबाट छ?
हामी त प्राइभेट सेक्टर नै हो होइन, हामीले व्यक्तिगत आफ्नै लगानीबाट, सेयर होल्डरबाट उठाएको लगानीबाट यो कोर्स चलाएका छौँ।
हजुर,
अनि यसमा चाहिँ विद्यार्थीहरूले अहिले साइबर सेक्युरिटी क्लब भनेर हाम्रो त्यहीँ फोर्ब्समा पढ्ने विद्यार्थीहरूले चाहिँ त्यो क्लब बनाएर हिँड्नु भएको छ।
हो हो।
चितवनका लगभग 40वटा जति अर्गनाइजेसनहरू जस्तै नगरपालिका, स्कुल, कलेजमा उहाँहरूले त्यो साइबर सेक्युरिटी अवेरनेस प्रोग्रामहरू दिनुभएको छ। र अहिले हाम्रो एचओडी सुलभ सरले चाहिँ लायन्स क्लब मार्फत यो साइबर सेक्युरिटी अवेरनेस प्रोग्राम सोसाइटीमा लाने भनेर एउटा खालको एक्सर्साइज गरिरहनु भएको छ। सम्भवतः हामी छिट्टै नै त्यो प्रोग्राम लन्च गर्छौँ होइन। र अनि अब यो जिल्ला प्रहरी कार्यालय अन्तर्गत रहेका सम्पूर्ण इलाका प्रहरी कार्यालयहरूलाई चाहिँ हामीले फोर्ब्स कलेजमै बोलाएर लगभग एक वर्ष अगाडि हामीले साइबर सेक्युरिटी अवेरनेस प्रोग्रामको चाहिँ एउटा क्याम्पेन पनि गरेका थियौँ, जसबाट हामीले उहाँहरूलाई चाहिँ हामीले जानेका चिजहरू सेयर गरेका थियौँ र त्यो पनि सम्भवतः फ्रुटफुल नै भएको छ, जसको कारणले गर्दा अहिले हामीले प्रहरीसँग आइपुगेका साइबर क्राइम रिलेटेड केसहरू चाहिँ हामीले चाहिँ सल्भ गर्न सकेका छौँ।
क्राइमका केस।
र अर्को खुसीको खबर भनेको चाहिँ हाम्रा 3जना विद्यार्थीहरू जो अहिले फोर्ब्स कलेजमा BCS third semester भर्खरै बोर्ड इक्जाम दिए, उहाँहरूले चाहिँ यो CCNA certificate भन्ने हुन्छ एउटा आइटीको स्पेसलाइज कोर्स, इन्टरनेसनल लेभलको चाहिँ रिकग्नाइज हुने कोर्स हो। यो कोर्स चाहिँ नेपालकै हिस्ट्रीमा पहिलोचोटि फोर्ब्स कलेजबाट प्राप्त गर्नुभएको छ।
हो, कङ्ग्रेचुलेसन सरलाई।
त्यसैले म यही कार्यक्रमबाट भाइहरूलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु र त्यो भाइहरूलाई त्यो सर्टिफिकेट लिनको लागि जुन सहयोग गर्नुभयो त्यसको लागि सुलभ सर लगायतका हाम्रो कलेजका IT टिचरहरूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हो, सरहरूलाई र सरहरूको इन्टायर टिमलाई कङ्ग्रेचुलेसन सर। भनेपछि देशमा यति धेरै अहिले साइबर क्राइमको केस भनेको एकदमै जल्दो बल्दो प्रत्येक गाउँदेखि सहरसम्म तातिरहेको अवस्थामा छ।
हजुर,
अझै पनि मलाई यो प्रश्न फेरि पनि दोहोऱ्याउन मन लाग्यो, यति गहन विषयमा D+ अथवा E+ नै ल्याएको विद्यार्थीहरू आउनुपर्ने भनेर भन्दाखेरिको अवस्थामा फेरि ए प्लसका विद्यार्थीहरू किन नाइ भनेर भन्ने कुरा आउँदाखेरि चाहिँ
होइन, यसमा त हामीलाई राम्रो विद्यार्थी नै चाहिने हो।
ओके सम्म आउनुपर्ने,
डी आयो, डी प्लस भन्दा जस्तै हामीलाई ए प्लस चाहियो, ए चाहियो, बी प्लस चाहियो भनेको राम्रो विद्यार्थी चाहियो यसमा चाहिँ।
ए अँ चाहियो चाहियो, यस डेफिनेटली।
किनकि साइबर सेक्युरिटीको यो IT subject पढ्नको लागि कमजोर विद्यार्थीले नर्मल्ली पढ्न सक्ने स्थिति रहँदैन। जस्तै अघि मैले जो कुरा गरिरहेको छु, विपु ओझा भन्ने हाम्रो विद्यार्थी भाइ छन् एकजना, उनी आफ्नो ब्याचको 86% होल्ड गर्ने विद्यार्थी हुन्।
हजुर हजुर,
स्कुलबाट 86% होल्ड गरेर हाम्रो कलेज आएको भनेको एकदमै टपरहरूको चोइसको सब्जेक्ट हो यो।
नाइस,
किनकि नेपालको केसमा, विदेशमा त अब साइबर सेक्युरिटीको अलमोस्ट सबै युनिभर्सिटीमा पढाइ हुन्छ।
छ हजुर,
विडम्बना भन्नुपर्छ, हाम्रो नेपालको कुनै पनि युनिभर्सिटीले cyber security related program launch गरेको छैन।
छैन,
म यही कार्यक्रम मार्फत चाहिँ शिक्षाविदहरूलाई अथवा हाम्रो युनिभर्सिटीसँग रिलेटेड आदरणीय प्रोफेसर सरहरूलाई के आग्रह गर्न चाहन्छु भने नेपालकै युनिभर्सिटीमा पनि यस्ता खालको कोर्सहरू थप्नुहोस् ताकि अहिलेको जल्दो बल्दो इस्युलाई हाम्रा विद्यार्थीहरूले सल्भ गर्न सकुन्, होइन। र हामीले चाहिँ के गर्न खोजिरहेका छौँ भने नगरपालिकाका विभिन्न वडा अध्यक्षदेखि लिएर नगरपालिकाका प्रतिनिधिहरूसँग नै हामीले कुरा गरिसकेका छौँ। हामी लगभग निःशुल्क कार्यक्रम गर्छौँ। हाम्रो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, टिचर साथीहरू हुनुहुन्छ, हामी अवेरनेस प्रोग्राम दिन चाहन्छौँ। अहिले मान्नुहोस् सबै व्यक्तिको हातमा स्मार्टफोन छ।
यस,
अहिले यो स्मार्टफोन मसँग छ, यो अन पनि छैन, केही पनि छैन। ह्याकरले चाह्यो भने हाम्रो यो चाहिँ इन्टरभ्यूको सम्पूर्ण रेकर्ड उसले ह्याक गरेर लान सक्छ। त्यस्तो खालको चाहिँ डिभाइसहरू बनिसकेको छ।
सकेको छ।
मोबाइल अन नै नभइकन होइन हाम्रो स्मार्ट डिभाइसहरू चाहिँ उनीहरूले ह्याक गर्छ।
होइन? भनेपछि त हामी त एकदम सेन्सिटिभ भइसकेका छौँ, हामी सेक्योर्डै छैन, हाम्रो डाटा हामीसँगै छैन, हाम्रो डाटा कसले कहाँ लगेर चाहिँ ग्यादर गरेको छ, हाम्रो डाटालाई कसले कहाँ लगेर मिसयुज गर्छ त्यो हामीलाई थाहै छैन।
हो।
भनेपछि हामी स्मार्टफोन बोक्छौँ, 50,000 60,000 1 लाखको फोन बोकिरहेछौँ, सेक्योर छैन।
हामी सेक्योर त छैनौँ, छैनौँ।
हामी जति स्मार्टफोन बोकिरहेका छौँ त्यति इन्सेक्योर छौँ।
राइट।
र विशेष गरी विदेशमा श्रीमानहरू हुने र नेपालमा चाहिँ भनौँ न महिलाहरू बस्ने केसमा त विदेशबाट श्रीमानहरूले स्मार्टफोनहरू पठाइदिने र नर्मल्ली एजुकेसनको लेभल कम हुँदा उहाँहरूलाई त त्यो फेसबुकमा अन र अफ गर्ने बाहेक अरू केही थाहा पनि हुँदैन।
हो, थाहा छैन।
भनेपछि उहाँहरूले चलाइरहेको फोन कतिको सेक्योर छ, कुन वेबाट चलाउनुपर्छ, ह्याकरले कुन हदसम्म चाहिँ ह्याक गर्न सक्छ, होइन, त्यसलाई कसरी सेक्योर गर्ने भन्ने चिज मात्र यदि सबै सोसाइटीमा प्रत्येक ओडामा त्यो ओडामा रहेका व्यक्तिहरूलाई भेला गरेर यो प्रोग्राम मात्र अवेर मात्र गराउने हो भने पनि अहिले भएको साइबर क्राइम 50% चाहिँ रिड्युस हुन्छ जस्तो मलाई
हो, अवेर गराउने भने यस। अब यहाँ अध्यापन गराउने जति लेक्चरहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, उहाँहरूले एक्सपर्टिजम चाहिँ कहाँबाट लिनु भएको?
लाग्छ। जस्तै हामीसँग भएको टिचरहरूमा मैले अघि नै भने हाम्रो एचओडी सुलभ अधिकारी सर चितवनकै IT सेक्टरको one of the best teacher हुनुहुन्छ। उहाँले विगत लामो समयदेखि चाहिँ बिएससी सिएसआइटीको कोअर्डिनेटर भएर लगायतका विभिन्न ठाउँहरूमा पढाएर चाहिँ दक्षता हासिल गरिसक्नु भएको छ, उहाँ आफै हुनुहुन्छ। सँगसँगै केही टिचरहरू हामीले इन्डियाबाट, होइन, इन्डियाबाट पर्मानेन्टली यहीँ चितवन आएर बस्ने गरी बस्नुभएका टिचरहरूलाई चाहिँ हायर गरिरहेका छौँ। हामीले सजिलै यो आइटीको म्यान पावर यो मार्केटमा पाउँदैनौँ।
पाउँदैन।
अहिलेसम्म हामीले यहाँ भएको म्यान पावरलाई र इन्डियाबाट आउनुभएका म्यान पावरलाई यहीँ राखेर युटिलाइज गरिरहेको अवस्था छ र आगामी सेमेस्टरहरूमा चाहिँ अझै हामीले समस्या भोग्नुपर्छ, किनकि त्यो खालको एक्सपर्टहरू हामीले पाउँदैनौँ र त्यसलाई चाहिँ हामीले काठमाडौँबाट कम्तीमा 1 महिना 1.5 महिनाको लागि हायर गरेर ल्याउने, कन्टिन्युसली पढाउने, त्यसपछि उहाँहरूलाई बिदाई गर्ने ढङ्गले पनि प्लानिङ गरिरहेका छौँ।
हो।
त्यसैले यसरी चाहिँ हामी यो म्यान पावरहरू चाहिँ म्यानेज गरिरहेछौँ।
गरिराख्नु भएको छ। भनेपछि यो चाहिँ कति वर्षको कोर्स हुन्छ कि कस्तो छ यो?
4 वर्ष कोर्स नै हो, ब्याचलर 4 इयर्स ब्याचलर नै हो
यो साइबर क्राइम सम्बन्धी स्टडी गर्नका लागि आइटीसँग रिलेटेड नै भयो, 4 इयर
IT चाहिँ। साइबर क्राइम चाहिँ अब साइबर सेक्युरिटीको एउटा पाटो भयो, यसमा नेटवर्किङको अर्को छुट्टै पाटो छ।
पार्ट भयो।
नेटवर्किङ फेरि आफैमा चाहिँ भेग सब्जेक्ट हो, होइन।
ए ओके।
हाम्रो विद्यार्थी जस्तै फर्स्ट सेमेस्टर कम्प्लिट गरेको विद्यार्थीले वेबसाइट डिजाइन गर्न सक्छ, नेटवर्कमा बसेर काम गर्ने चिज थर्ड फोर्थ सेमेस्टरबाट उनीहरूले सुरु गर्छन्, होइन। यो नेटवर्किङ पनि अहिलेको चाहिँ भनौँ न एउटा जेन्युन इस्यु हो, होइन।
हो, इस्यु हो।
अब तपाईँको हामी चाहिँ फोनमा कुरा गरिरहेका छौँ, जस्तै नेपाल टेलिकम कहाँ टावर छ, हामी कहाँ बसेर काम गरिरहेका छौँ, होइन।
हो, कुरा गरिरहेको छौँ, हो नि, हो नि।
अब सिसी क्यामेरादेखि लिएर नेटका चाहिँ डिभाइसहरू ठुलो ठुलो बिल्डिङ 15 तला 20 तलाको बिल्डिङमा एक ठाउँमा चाहिँ त्यसको कन्ट्रोल रुम हुन्छ, त्यसपछि सबै ठाउँमा चाहिँ गइरहेको हुन्छ, होइन। ती चिजहरूलाई पनि म्यानेज गर्ने म्यान पावर चाहिँ यसबाट पढ्ने भएको कारणले गर्दा यो दुईवटा पाटो नेटवर्किङ र साइबर सेक्युरिटी दुवै पाटोको एक्सपर्ट चाहिँ फोर्ब्स कलेजले उत्पादन गर्छ र आइटीमा विशेष दखल भएर म नेटवर्किङमै अथवा साइबर सेक्युरिटीमै चाहिँ एउटा खालको दक्षता हासिल गर्छु भन्ने हो भने फोर्ब्स कलेज यहाँहरूको उत्तम विकल्प बन्न सक्छ।
ओके। हजुर। त्यस कारणले गर्दाखेरि चाहिँ बिग समान।
सोसाइटीमा बिक्छ पनि, यो डिमान्डेड पनि छ। महत्त्वपूर्ण चिज त के हो भने यो पास आउट भइसकेपछि स्किल भएको व्यक्ति मजाले बिक्छ। अब विद्यार्थी आयो, कलेजमा आयो, प्र्याक्टिकल केही पनि नगर्ने, 4 वर्षसम्म पढ्दाखेरि पनि उसले कुनै चेन्जेस नै ल्याउन सकेन, होइन। अनि पास हुँदाखेरि पनि एकदमै कम ग्रेड ल्याएर पास हुने, अनि ब्याक लागिरहने, होइन। त्यो खालको भयो भने त अब हामीले भनेर मात्र हुँदैन, त्यो सम्भावना पनि रहँदैन। तर रेगुलर पास हुने, कलेजले टिचरले दिनुभएको चाहिँ एसाइनमेन्टहरू प्र्याक्टिकल चाहिँ टास्कहरू मजाले गर्ने, होइन, जति पनि कोर्सले चाहिँ मागेका चिजहरू छ त्यो चिज फुलफिल गर्दै जाने भने अभियसली सबै व्यक्ति स्किलफुल हुन्छ।
हुन्छ।
स्किलफुल भइसकेपछि त्यो स्किलफुल व्यक्ति मार्केटमा बिक्न कुनै गाह्रो नै छैन।
हजुर हजुर।
हजुर,
अहिले हामीसँग कति स्टुडेन्टहरू छौँ हाम्रो कलेजमा चाहिँ?
हामीसँग अहिले करेन्टली ब्याचलरमा मोर देन 120 स्टुडेन्टहरू छन्, डिप्लोमामा लगभग 50को एराउन्डमा छन् भनेपछि अराउन्ड 200 होइन।
4 इयर्ससम्म नै टोटल?
अहिले हामी भर्खर फोर्थ सेमेस्टरमा अब हामी जाँदैछौँ, होइन।
ओके, रन हुँदैछ।
हामी सेकेन्ड इयर कम्प्लिट भयौँ, छैन।
पास आउट भएको छैन अहिलेसम्म? ए ओके ओके।
अब हामी चाहिँ न्यू एडमिसनको लागि प्लस टूको रिजल्ट भइसकेपछि न्यू एडमिसनमा जान्छौँ र हामी फोर्थ इयरसम्म पुग्दा लगभग 300 प्लस स्टुडेन्ट हामीसँग हुनुहुन्छ।
कतिको इन्ट्रेस्ट देखाइरहेछन् सर यो सब्जेक्टमा चाहिँ?
होइन, यो सब्जेक्टमा विद्यार्थीहरूको इन्ट्रेस्ट निकै राम्रो छ। जस्तै हामीसँग आउने अधिकांश विद्यार्थीहरूले चाहिँ म साइबर सेक्युरिटी एक्सपर्ट नै बन्छु अथवा नेटवर्किङमा काम गर्छु भनेर आउनु भएको छ। कतिपयलाई त हुन्छ नि त IT पढ्ने भनेपछि IT के हो, होइन। नर्मली हामीले चाहिँ अब IT, अब तपाईँ हामी पनि त्यसको विज्ञ होइनौँ, हामीलाई पनि आइटीमा कतिवटा चाहिँ पाटो हुन्छ, कुन लाइनमा जाने के गर्ने हामीलाई थाहा हुँदैन। र नर्मल्ली मान्छेले बुझाइ हुन्छ IT भनेपछि पछाडि IT जोडिएपछि सबै IT एउटै हो, त्यो त होइन।
हो।
IT पढिसकेपछि पनि हामीले मार्केटमा बिक्ने IT पढाएको छौँ कि छैनौँ, त्यो चिज महत्त्वपूर्ण हो। जस्तै हामीले पढ्न अब उदाहरणको लागि बिबिएस पढेका छौँ, बिबिए पढेका छौँ, म्यानेजमेन्टमा धेरै स्ट्रिमहरू छ नि होइन। नर्मली मास्टर डिग्री चाहिँ एमबिएस गर्यो, त्यो विद्यार्थीलाई भौचर बना त एउटा कुनै चिजको भन्यो भने आउँदैन। उसले कत्रा कत्रा मल्टिनेसनल कम्पनीको हिसाब मिलाएर चाहिँ इक्जाममा चाहिँ पास गरे हुन्छ।
पास गरेको
नर्मल एउटा चाहिँ समोसा किनेको, एउटा टी सर्ट किनेको अथवा एउटा सामान्य सामान किनेको चिजको चाहिँ भौचर बनाएर फाइनल एकाउन्टसम्म पोस्टिङ गर्नुहोस् त भन्यो भने उसले सक्दैन। किन सक्दैन भन्दा उसले जिन्दगीभर घोकेर लेखा मात्र छ क्या, उसले कहिले पनि प्र्याक्टिकल फिल्डमा गएर त्यहाँ चाहिँ त्यो भौचर उठाएर काम गर्ने कामै गरे होइन, जसको कारणले गर्दा उसँग स्किल हुँदैन।
राइट
र हामीले चाहिँ के गर्छौँ भन्दा थ्योरिटिकल नलेज सँगसँगै स्किल पनि दिन्छौँ
भनेर भन्छ नि। त्यसो भए तपाईँहरूले कतिको राजनीति गर्नुभएको छ कलेजमा?
होइन। यो त हामी त गर्दैनौँ, हामी राजनीति गर्ने थलो पनि होइन, राजनीति गर्न हुँदा पनि हुँदैन। र यदि कसैले शिक्षामा राजनीति गर्छ भने त्यो व्यक्ति फोर्ब्स कलेजमा अटाउँदैन
धेरै कलेजहरूमा छ नि।
होइन। हामी यस्तो हो, राजनीति परम्परा होला। जस्तै तपाईँले देख्नुहुन्छ, म लगभग 32-33 वर्षको मान्छे कलेजको प्रिन्सिपल छु विगत 2 वर्षदेखि। हाम्रो टिममा 35-36 वर्ष कटेका मान्छे नै छैन, हामी सबै यङ जेनेरेसन छौँ होइन। र हामीले सोसाइटीलाई परिवर्तन गर्नुपर्छ होइन, केही दिनुपर्छ भन्ने सोचेका छौँ। अनि झन्डा बोकेर चाहिँ त्यहाँ फेरि चाहिँ खिचातानी गर्ने, झगडा गर्न थाल्ने गऱ्यौँ भने त हाम्रो यो जुन अभियान छ होइन, यो जुन सोसाइटीलाई कन्ट्रिब्युट गर्ने भन्ने सोच छ त्यो त तुइहाल्छ नि बिचमै। त्यसैले हामीले राजनीति फोर्ब्समा घुसाउँदा पनि घुसाउँदैनौँ, घुस्न पनि दिँदैनौँ, त्यो कदापि हुँदा पनि हुँदैन।
हस्, यहाँहरूले हाम्रो देशलाई चाहिने एकदमै योग्य जनशक्ति निर्माण गर्ने तयारीमा हुनुहुन्छ होइन।
हजुर हजुर
अब पास आउट भएर गइसके पछाडि पहिलो ब्याच हुनसक्छ होइन।
हजुर, एकदम एकदम,
हो, त्यसको लागि यहाँहरू सम्पूर्णलाई टिमलाई शुभकामना दिन चाहन्छु। र अब हामी अन्तिममा, एकदमै अन्तिममा छौँ र हालसम्म हाम्रो कलेज, दुवैवटा कलेजले पाएका उपलब्धि बारेमा बताइदिनुहोस्।
हजुर धन्यवाद। हजुर हजुर, हाम्रो अब दुईवटा कलेजमा ज्ञानसुधा टेक्निकल कलेज जहाँबाट विद्यार्थीहरूले डिप्लोमा इन होटल म्यानेजमेन्ट गरेका छन्, अहिले हामीले 5औँ ब्याच चाहिँ भर्ना लिइरहेका छौँ। भनेपछि 4वटा ब्याचहरू स्वदेश तथा विदेशका विभिन्न स्तरीय होटलहरूमा गएर इन्टर्नसिप सकेर आइसक्नु भएको छ। र ती विद्यार्थीहरू अहिले केही विद्यार्थीहरू सौराका होटलहरूमा चाहिँ जब गरिरहनु भएको छ, केही विद्यार्थीहरूलाई हामीले दुबई, कतार लगायतका देशहरूमा पनि पठाइसकेका छौँ। कतिपय विद्यार्थीहरू चाहिँ सम्पर्कविहीन हुनुहुन्छ, त्यसैले यही कार्यक्रम मार्फत चाहिँ म सम्पूर्ण विद्यार्थीहरूलाई प्लिज कलेजमा आइदिनुहोस्, सम्पर्क गर्नुहोस्, टचमा रहनुहोस् पनि भन्न चाहन्छु। भने फोर्ब्स कलेजमा रहेको ब्याचलर इन हस्पिटालिटी म्यानेजमेन्ट र ब्याचलर अफ कम्प्युटर साइन्स यो दुईवटा कोर्स चाहिँ एउटा लेभल नै कम्प्लिट भएको छैन, पास आउट नै भएको छैन। पास आउट नहुँदा पनि हस्पिटालिटी म्यानेजमेन्टका विद्यार्थीहरू चाहिँ विभिन्न ठाउँमा गएर क्याजुअल वर्कहरू गरिरहनु भएको छ, जस्तै मेघोली सेराई, यहीँका ग्लोबल होटल होइन, रोयल सेन्चुरी लगायतका ठाउँहरूमा, स्टार ब्याङ्क्वेटहरूमा गएर चाहिँ आफ्नो पर्फर्मेन्स सो गरिरहनु भएको छ।
प्र्याक्टिकल्ली जानुहुन्छ।
प्र्याक्टिकल्ली, एकदम प्र्याक्टिकली जानुहुन्छ होइन, क्याजुअल वर्कमा जानुहुन्छ, त्यो एउटा भयो। अनि पार्ट टाइम जबको लागि हामीले केही विद्यार्थी, इन्ट्रेस्टेड विद्यार्थीहरूलाई भरतपुरको लोकल ठाउँहरूमा हामीले पठाइरहेका छौँ, त्यो अर्को उपलब्धि भयो। र त्यसपछि अब आइटीको विद्यार्थीहरूमा सबैभन्दा ठुलो उपलब्धि भनेको जुन सिसिएनए सर्टिफिकेटको कुरा थियो, 3जना विद्यार्थी भाइ बहिनीहरूले गर्नुभयो, त्यो नै हाम्रो अहिलेसम्मको हिस्ट्रीको सबैभन्दा ठुलो सफलता हो। किनकि नेपालको कुनै पनि कलेजमा थर्ड सेमेस्टरमा पढेको विद्यार्थीले गर्न नसक्ने चिज हाम्रो विद्यार्थीहरूले गरेर देखाउनु भएको छ, त्यो हाम्रो लागि सबैभन्दा ठुलो उपलब्धि भएको म मान्छु।
हजुर, सरको व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस्, यहाँलाई पनि मलाई यो स्टुडियोसम्म बोलाएर मेरो विचारहरू आफ्नो कलेजको बारेमा चाहिँ केही कुराहरू राख्ने अवसर दिनुभएकोमा सिंह अभियान टिभीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आज हामीसँग ज्ञान सुधा टेक्निकल कलेज र फोर्ब्स कलेजका प्रिन्सिपल दीपक गौतम ज्यूसँग कुराकानी गऱ्यौँ। हामी यसै गरी अर्को हप्ता पनि विभिन्न क्षेत्रमा आबद्ध रहनुभएका र विभिन्न विषयमा र फरक विषयमा कुराकानी गर्नका लागि फरक विषयका ज्ञाताहरूसँग, विज्ञहरूसँग कुराकानी गर्न फेरि पनि उपस्थित हुनेछौँ। अभियान टेलिभीजन हेर्दै गर्नुहोला। म पूजा भूषाल पनि बिदा चाहन्छु। हस्त, नमस्कार।